आज 19औं राष्ट्रिय स्वयंसेवी रक्तदाता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसैबारे थप जानकारी दिन सहकर्मी कृपाल गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृपालजी, आज 19औं राष्ट्रिय स्वयंसेवी रक्तदाता दिवस, यो दिवस कसरी मनाइँदैछ?
हजुर विनयजी, म यतिखेर भृकुटी मण्डप स्थित नेपाल रेडक्रस सोसाइटीको भवनमा छु र आज 19औं राष्ट्रिय रक्तदाता दिवसको चाहिँ रक्तदाता दिवस समाजले चाहिँ विभिन्न कार्यक्रम गरेर मनाइरहेको छ भने यहाँ चाहिँ रक्तदान गर्ने कार्यक्रम पनि रहेको छ र केही बेरमा चाहिँ रक्तदान सुरु हुने र रक्तदानको महत्त्वबारे चाहिँ आम मानिसलाई बुझाउने चाहिँ यहाँ को लागि कार्यक्रम भइरहेको छ। विनयजी, अब हामीले कुरा गर्दाखेरि रक्तदान भनेको आफैमा एउटा रक्तदानलाई जीवनदान पनि भनिन्छ। यो आफैमा यसले रगत, एकजना व्यक्तिले रगत दियो भने हामीले धेरै व्यक्तिको जीवनै बचाउन पनि सक्छौँ भने जसले रगत दिन्छ त्यो मान्छेको स्वास्थ्य अवस्था पनि निकै राम्रो हुन्छ र हरेक 18 वर्ष कटेपछि चाहिँ कुनै पनि व्यक्तिले कम्तीमा 3 महिनामा चाहिँ 3-3 महिनामा रगत दान गर्न सक्छ भनेर भनिन्छ। यसै विषयमा रक्तदाता समाजका अध्यक्ष अहिले हामीसँग हुनुहुन्छ प्रेमसागर कर्माचार्य। उहाँ चाहिँ नेपालमा सबैभन्दा बढी पटक रक्तदान गर्ने व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँसँग पनि थोरै कुरा गर्नेछौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ आफैले पनि कतिचोटि रक्तदान गर्नुभएको छ, थोरै जानकारी गराइदिनु र रक्तदानको महत्त्वको विषयमा पनि बुझाइदिनु।
मैले अहिलेसम्म 181 पटक रक्तदान गरेँ। लास्ट टाइम मैले नुवाकोटमा को विदुरमा दिएँ भने यो रक्तदान किन गर्नुपर्छ भन्ने कुरा नै मूल जिज्ञासाको विषय रह्यो। आम जनसमुदायमा यो कौतूहलका विषय पनि हो भने म तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने हिजोका दिनमा मैले कसैको लागि जीवनदान स्वरूप चाहिँ रक्तदान गरेको थियो भने अहिले मेरो उमेर र मेरो समकालीन साथीभाइहरूले औषधि सेवन गरिसकेको अवस्था, म अहिलेसम्म एउटा सिटामोल खाइरहेको अवस्था छ भने यसले कार्डियो सम्बन्धी समस्याहरूमा न्यूनीकरण गर्दछ भने म आफै प्रमाणिक रूपमा उभिरहेको अवस्था छ। देश दौरा गएर चाहिँ रक्तदानबाट कमजोर भइन्न, यसले बल्कि आफैलाई फाइदा छ भन्ने सन्देश दिएर हिँडिरहेको अवस्था छ भने हामी Nepal volunteer blood donor society अहिलेसम्म 41 जिल्लामा विस्तार भइसकेको छ। यद्यपि अहिले पनि बोलाइरहेका छन् जोडेरमा, यो मौसमको कारणले जान सकिरहेको छैन भने ती सबै ठाउँमा चाहिँ गठन गरेर रक्तदान सम्बन्धी जनचेतना फिजाउँदै रगत नपाएर कोही पनि मान्छेले मृत्युवरण गर्न नपरोस्, साथसाथै रगत के चाहिने, कुन बिरामी र कुन हस्पिटलमा छ त्यसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो बेडमा चाहिँ सही आफ्नो आवश्यकता अनुसारको तत्त्वहरू उपलब्ध गराउने वातावरण हामी लागिरहेको अवस्था छ।
जस्तो अहिले हाम्रोमा चाहिँ जस्तो रगतकै हामीले कुरा गरेर आउँदाखेरि चाहिँ विभिन्न समयमा चाहिँ रगत नपाएर पनि धेरै मान्छेहरू भौतारिरहेको हुन्छन्, आफूलाई चाहिएको ब्लड पाउन सक्ने अवस्था छैन।
हजुर,
यो चाहिँ किन समस्या, यस्तो समस्या देखिरहेको छ?
होइन, यो समस्या कतिपय त तपाईँको हेर्नुहोस्, यो सेल्फ क्राइसिस भन्छु म, रक्तदाताहरू मनेकै छन् र व्यवस्थापन पक्षको चाहिँ पराकाष्ठा हो यो वास्तवमा। अहिले नेपाल सरकारले जुन किसिमले चाहिँ निजी क्षेत्रलाई पनि यहाँ इन्ट्रोड्युस गरिरहेको अवस्था, निजी क्षेत्र how to survive and sustain, यो क्वेसन हामी आम स्वयंसेवी रक्तदाताको तर्फबाट सरकारसँग राख्न चाहन्छौँ। यो चाहिँ नाफामा चल्छ, नाफा निजीले त हरेक ठाउँमा गरिरहेकै अब सेवा दिइरहेकै छ भने यो रगतको क्षेत्रमा चाहिँ त्यो नगरिकन राज्य आफैले लिनुपर्ने दायित्व यो भाइटल रोलमा चाहिँ अरू कसैको काँधमा चाहिँ यो बिसाइरहेको अवस्था छ। यो चाहिँ बिसाएर राज्य पन्छिनु नपाइने हो, नपर्ने हो, तर पन्छिरहेको अवस्था छ। यसरी बिजनेस हिँडेन रूपमा चाहिँ बिजनेस भइरहेको छ। हामी स्वयंसेवीको रगत चाहिँ खुलेआम व्यापार भइरहेको अवस्था छ।
जस्तो कोही पनि व्यक्तिले चाहिँ रगत चाहिँ निःशुल्क दिन्छ होइन, जस्तो अब हामीसँग निःशुल्क रगत लिइन्छ, तर कोही व्यक्तिले गएर रगत चाहिएको खण्डमा चाहिँ उसले त्यसलाई पैसा तिर्नुपर्छ र चाहिँ जस्तो रगत दिनेहरूले चाहिँ यो चाहिँ प्लास्टिकको अथवा केही हामीले यो गरेको तत्त्वहरूको पैसा भन्छ नि त, लिन पाइन्छ के छ यो?
हजुर हजुर, पाइँदैन, बिल्कुलै पाइँदैन। राज्यले नीतिमै उल्लेख छ कि यो स्वयंसेवी रक्तदाताले दिएको दान दानै हो, दानको रूपमा निःशुल्क वितरण गर्नुपर्छ भनेको ठाउँमा चाहिँ अब स्टेक होल्डरहरू भनौँ कि सम्बन्धित निकाय भनौँ, उहाँले चाहिँ यो वा त्यो मा चाहिँ शीर्षक उल्लेख गरेर लिइरहेको अवस्था। अहिले आएर हिजोका दिनमा चाहिँ नेपाल रेडक्रस सोसाइटीलाई चाहिँ हामीले दोष दिइरहेको थियौँ भने अहिले राज्य नै यसको चाहिँ जिम्मेदार पक्ष भइसक्यो, किनकि उसले आफैले र अब रेडक्रस संस्था मात्रै होइन, अब एबिसिडी अरू पनि आइसकेको अवस्था, यो खुलेआम व्यापार भइरहेको अवस्था नै राज्यले यसलाई नियमन गर्नुपर्ने र कन्ट्रोल गर्नुपर्ने नगरिरहेको अवस्था छ। यद्यपि यहाँ तपाईँको हेर्नुहोस्, एकजना डोनरले दिएको रगतबाट 3-4 जना बिरामीहरू विभिन्न रोगका मान्छेहरूलाई चाहिँ उपचार गर्न, बिरामीलाई उपचार गर्न सकिन्छ भने यो एउटै तत्त्व, एउटा व्यवहार डोनरबाट दिएको रगत चाहिँ एउटा परीक्षण पश्चात जति कम्पोनेन्ट निकालेपछि त्यो अलरेडी टेस्टेड हो नि, तर सबैमा चाहिँ एउटै शुल्क लिइरहेको अवस्था, यो आफैमा एउटा बदमासी र अपराध हो भन्छु हामी। चाहिँ यो गर्नु नहुने चिज।
किन गरिरहेछ थाहा भएन। अब यसमा चाहिँ राजनीतिक पार्टी जस्तै हुलदङ्गा गर्ने ठाउँ पनि भएन। यो संवेदनशील क्षेत्र हामीले चाहिँ चिमोटी चिमोटी ठाउँमा ल्याउँछौँ भनेर नभन्दै ल्याइरहेको छौँ। हामी 4 यो प्रदेशमा चाहिँ निःशुल्क गराइसक्यौँ अनि अब बाँकी छ 3वटामा पनि अब राज्य सङ्घीय सरकारले नै यो सम्बोधन होस् भनेर हामी अब स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र दिइसकेको अवस्था भने
जस्तो अब अहिले हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीलाई दैनिक जस्तो रगत चाहिँ कति चाहिन्छ होइन, जस्तो अब हामीले देखिरहेको हुन्छौँ रगत डोनेसन पनि गरिरहेको हुन्छन् मान्छेहरूले है, त्यो ब्लड चाहिँ जस्तो एउटा एकजनाले डोनेट गरेको ब्लड चाहिँ कति समयसम्म चाहिँ राख्न मिल्छ र हाम्रो जुन निकायहरू रेड क्रस मै हामीले गयौँ भने चाहिँ त्यहाँ ब्लडहरू चाहिँ पाइने अवस्था हुँदैन। यद्यपि अब हामीले चाहिँ त्यहाँ डोनेट गरेको देख्छौँ पनि तर पाइने अवस्था हुँदैन। यो चाहिँ के नदिएको पनि हो कि अथवा यो कृत्रिम किन यो अभाव गराइन्छ, यो कृत्रिम अभाव पनि हो कि?
होइन, मैले तपाईँलाई अघि भने यो व्यवस्थापनको पराकाष्ठा हो भनेपछि रक्तदाताहरू भनेकै छन्, यो व्यवस्थापन छैन। मध्यरातमा आएर रक्तदान गर्न तयार छन्, तर यो लिने हो कि दिनु हो कि होइन भन्ने कुरा गर्नु पऱ्यो। त्यो ब्लड लगेर कन्ज्युम हुने हो कि होइन, प्रयोग हुने हो कि होइन, त्यो हेक्का राख्नु पऱ्यो। त्यो भइरहेको अवस्था छैन। हो, तपाईँले भने जस्तै यहाँ अब 600को हारेरमा नेपाल अझ देशभरि चाहिँ ब्लडको डिमान्ड छ भने यसको चाहिँ तपाईँको कन्ज्युम भनेको 30देखि 35सम्म मात्रै छ। अब त्यो 65 र 60% चाहिँ कहाँ गयो त, 70% कहाँ गयो? त्यो हाम्रो जिज्ञासाको विषय। हाम्रो रगत बिरामीको शरीरमा चढ्यो कि नालीमा फाल्यो? यस कारणले यो चाहिँ नियमनकारी व्यवस्थापन पछिको पराकाष्ठा हो, यिनीहरूले गरिरहेको अवस्था छैन। यस कारणले अब हामी नै स्वतः स्फूर्त देश दौडा हिँडेर एउटा एवारनेस क्रिएट गरेर रगत भन्दाखेरिमा डराउनु पर्दैन, अस्किनु पर्दैन भनिरहेको छौँ। अब व्यवस्थापन चुस्त चुस्त गर्नु तपाईँ हाम्रो दायित्व छ है। अब यसमा खबरदारी गर्नु तपाईँ हामी नै हौँ है भनिरहेको अवस्था छ भने यही हिसाबमा चाहिँ अब मतलब कि स्वयंसेवी रक्तदाताहरू पनि रिक्रुट भइरहेको अवस्था छ।
हजुर, जस्तो अब आज स्वयंसेवी रक्तदाता समाजको दिवस पनि हो, जस्तो यहाँ चाहिँ जस्तो आम तपाईँलाई हेर्ने हाम्रो सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिवस
जस्तो ब्लडको जस्तो अघि यहाँले त भनिहाल्नुभयो जस्तो रगत दियो भने आफ्नो फाइदा हुन्छ भनेर, जस्तो कतिलाई त ब्लड कहाँ दिने अथवा कसरी दिने पनि थाहा छैन, कति व्यक्तिहरू त अब रगत दिनुपर्दा डराउँछन् पनि, भोलि मलाई केही भइहाल्छ कि भन्ने पनि एउटा आम बुझाइ पनि छ कतिमा।
हो
यसलाई कसरी चिर्नुहुन्छ, कसरी चिर्न सकिन्छ?
होइन, यो होइन 16 गेजको निडलले हाम्रो शरीरमा छेड्नु भनेको not joke. सानो काँडाले बिच्दाखेरि आथुरो आ भन्ने कराउँछन् मान्छेहरूले, यत्रो मोटो सियो छिराएर चाहिँ रगत निकाल्नु पर्ने भने त्यो डराउनु स्वाभाविकै हो। त्यो डरायो भन्दैमा चाहिँ सम्बन्धित निकायले इरिटेट हुने र उसलाई मोटिभेट नगर्ने हो भने त रक्तदाता कहाँबाट पाउने? हामी स्वयंसेवी रक्तदाताहरू पनि लागेर चाहिँ डर हुन्छ, यो कमिलाले टोको यस्तो छिसिक्क हुन्छ, त्यसपछि रगत गएको थाहै हुन्न, निकालिन्छ, त्यसले तपाईँलाई केही हानि पुऱ्याएको हुँदैन, बल्कि स्वास्थ्यमा लाभ मात्रै भइरहेको हुन्छ, अरूले जीवनदान पनि पाउँछ भनेर हामीले यसरी चाहिँ एडभोकेसी गरेर हिँडिरहेको छ भने कोही पनि व्यक्ति रक्तदान गर्न हिचकिचाउनु पर्ने जरुरी छैन। प्रत्येक स्वस्थ युवा युवतीले आफ्नो 18औं वर्षको जन्मोत्सवसँग रक्तदानको शुभारम्भ गरौँ भन्ने जुन छ त्यो साँच्चै नै मिट गर्ने हो भने मैले जस्तै क्यालेन्डरमा 3-3 महिना नोट डाउन गर्ने हो भने यहाँ रगत लिनेको भन्दा दिनेको घुर्नुपर्छ। हेर्नुहोस्, त्यहाँ रगत छैन भने आउने हो, अहिले रगत छैन भन्ने कुरा आएको छ, तर चाहिने भन्दा बढी मात्रामा रगत डिमान्ड गर्ने, त्यो रगत हस्पिटलमा डिमान्ड गर्ने, त्यो डिमान्ड गरेर पनि त्यो के डम्प गर्ने, त्यो डम्प गरेर रगतमा पनि हस्पिटल प्रशासनहरूले चाहिँ त्यसलाई हिडन रूपमा चाहिँ व्यापार गरिरहेको, अर्को बिरामीलाई बीच बिच काटेर व्यापार गरिरहेको छ। त्यहाँ गऱ्यो अर्को त्यही ब्लड फेरि अन्त हस्पिटल, त्यही ब्लड अन्त हस्पिटल, यसरी स्वयंसेवीको रगतबाट हस्पिटलहरू टिकिरहेको अवस्था हामी दावाका साथ भन्न सक्छौँ। त्यस कारण यो अपराध गर्नुहुन्न। सम्बन्धित निकायले कमसेकम दानमा लिएको रगतलाई यथोचित रूपमा चाहिँ व्यवस्थापन गरिदिएको खण्डमा यो रगत वास्तवमै यो हाउगुजी हो, यो तिललाई पहाड बनाएको मात्रै हो। रक्त व्यवस्थापन चुस्त चुस्त सही ढङ्गले गर्न सकिन्छ। अहिले आज हामी 19औं रक्त यो स्वयंसेवी रक्तदाता दिवस किन मनाउँदैछौँ राष्ट्रिय स्वयंसेवी मनाउने? वास्तवमै रक्तदाताहरूलाई एप्रिसिएट गर्ने दिन, उनीहरूलाई सम्बोधन गरौँ, गर्नुपर्छ भन्ने रक्तदाताले चाहेको हुन्न। यद्यपि हामी आफैले चाहिँ यो चाहिँ गराइ अब यहाँ हामीले अनकल डोनर, अब मैले 181 पटक म मात्रै सम्मानित हुने होइन, एकचोटि रगत दिएका व्यक्ति पनि सम्मानित हुनु पऱ्यो। त्यो कसरी? अब जसलाई निड हुन्छ त्यसलाई त्यो हिसाबमा बोलाएका हुन्छौँ, त्यो त्यसको सम्बोधन हुनु पऱ्यो भनेर हामीले अनकल डोनर भनेर एप्रिसिएट गर्दैछौँ। विभिन्न ग्रुपका दुई दुईजना, लास्ट टाइम दुई दुईजना गर्ने, अहिले यसपालि एक एकजना गर्दैछौँ। यसरी चाहिँ सङ्ख्यात्मक हेरेर चाहिँ हामीले गरिरहेको अवस्था छ। त्यस कारणले यो एप्रिसिएट नगर्ने हो भने डोनरहरूको निरुत्साहितपनलाई चाहिँ हामीले कसरी ठेक्ने त? त्यो हुनुहुन्न। उहाँहरू आफैले पनि ती कुराहरू बुझेर चाहिँ स्कुलिङ गर्नेतिर लाग्नुपर्छ, अनि मात्रै देश दौडा हिँडेको सार्थक हुन्छ भन्ने हामी ठानेका छौँ। यसरी चाहिँ वास्तवमै रगतलाई चुस्त दुस्त गर्ने हो भने अघि नै मैले भने यही शब्द दोहोऱ्याउँछु, रगत लिनेको भन्दा दिनेको बुझ्नुपर्छ। यति।
Thank you. हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेमसागर कर्माचार्य। हामीलाई चाहिँ रक्तदानको महत्त्व र यसका विषयमा जानकारी दिँदै।
हस्, धन्यवाद कृपालजी।